गर्नको लागि हामी कुनै पनि हालतमा पछाडि हट्ने छैनौँ भन्ने एउटा भावना लिँदै हजुरहरू आउनुभएको छ। हजुरहरूलाई धेरै धेरै हार्दिक आभार व्यक्त गर्दै हाम्रो औपचारिक कार्यक्रम अब सुरु हुन गइरहेको छ। औपचारिक कार्यक्रम सुरु गरिदिनु हुनको लागि आदरणीय महासचिव भूपेन्द्र गिरीलाई हार्दिक अनुरोध गर्दै हाम्रो शोभायात्रामा सहभागी विश्वकर्मा योग साधना केन्द्र पोखरा 15लाई हार्दिक स्वागत गर्दछौँ र विश्वकर्मा समाज नेपाल केन्द्रीय कार्यालय कास्कीलाई पनि हार्दिक स्वागत गर्दछौँ र हाम्रो औपचारिक कार्यक्रम सुरु गरिदिनु हुनको लागि आदरणीय महासचिव भूपेन्द्र गिरीलाई हार्दिक अनुरोध गर्दै मैले स्वागतको क्रममा कुनै आमा समूह अथवा कुनै भजन समूह अथवा कुनै संस्थाबाट पाल्नुभएका ब्यानरसहित पाल्नुभएकालाई मैले भुलवश छुटेको रहेछ भनेदेखि पक्कै पनि हजुरहरूले भुलेर हो भनेर छुट दिनुहुनेछ भन्ने शुभकामना व्यक्त गर्दै म हजुरहरू समक्ष आवश्यक परेपछि उपस्थित हुँदै अहिले बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार। आदरणीय महासचिवलाई मैले माइक्रोफोन हस्तान्तरण गर्दैछु।
के भयो दिजु, के भन्नुभयो? हजुर।
प्रसाद व्यवस्थापनमा हाम्रो पछाडिपट्टि प्रसाद व्यवस्थापन भइरहेको छ। हजुरहरूलाई प्रसादको लागि पनि प्रसाद लिएर गइदिनु हुनको लागि अनुरोध गर्दछु। यो मन्दिरभन्दा यतापट्टिको साइडमा
मुन्द्रेमानलाई यहाँ कन्ट्याक्ट गर्नु भन्नुहोस् त। मुन्द्रेमान।
आदरणीय मुन्द्रेमान सर, हामीले बाल राधाकृष्णलाई उहाँलाई मूल्याङ्कनको जिम्मा दिएका थियौँ। मुन्द्रेमान सर, हजुर यहाँ मञ्चमा उपस्थित भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
आहा, कति धेरै हुन् आज राधा कृष्ण।
सहभागिता यहाँ मानव सेवा फाउन्डेसन नेपाल काठमाडौँबाट पनि सहभागी हुनुभएको छ। उहाँहरूलाई काठमाडौँदेखि आउनुभएका यो सुन्दर नगरी पोखरामा पाल्नुभएको छ। उहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछौँ। भगवान श्रीकृष्णको यो जन्मोत्सवको अवसरमा भगवान श्रीकृष्णको जय जयकार हामीले गर्नै पर्ने हुन्छ। मैले भगवान श्रीकृष्णको भन्छ, हजुरहरूले जय भन्नुहुने र साथ दिनुहुनेछ भन्ने पनि आशा राख्दै भगवान श्रीकृष्णको, भगवान श्रीकृष्णको, भगवान श्रीकृष्णको, हिन्दू राष्ट्र नेपालको।
जय जय। आज विशेष महाआरती पनि यस मन्दिरमा हुने जानकारी गराउँछु। साँझ 7 बजेदेखि हाम्रो महाआरतीको कार्यक्रम सुरु हुने जानकारी गराउँछु। विशेष त आज कृष्ण जन्माष्टमीको झुला झुलाउने कार्यक्रम पनि राति 12 बजेसम्म रहेको जानकारी गराउँछु। म हजुरलाई यस केदारेश्वर महादेव मढीको परिषदको अवलोकन गराउँदैछु। यहाँ शिवलिङ्ग पनि छन्, 108 शिवलिङ्ग रहेका छन्, 108 शिवलिङ्ग र फेवातालको एकदम नजिकै रहेको छ। फेवातालको यो डेम साइड नजिकैको भाग देखाइरहेको छु। तपाईँलाई उहाँ सहभागी हुन र विशेष त हनुमान मन्दिरमा यहाँ भजन कीर्तन पनि रहेको छ र नाच्ने धेरैभन्दा धेरै भक्तजन पनि यसमा।
तिम्रो साथीले मजा जानुपर्छ, नभए पनि त साथी बनाउनु पर्छ नि।
रामचन्द्र थिए द्वापर युगमा कृष्ण बनी उनले जन्म लिए, जन्म भयो कृष्णको जगतै उज्यालो जन्म